एसईईको प्रिपरेसनमा बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू, 2080 सालमा सुदूरपश्चिम प्रदेशमा सोधिएको अनिवार्य गणित विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा, पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। सबै प्रश्नहरू अनिवार्य छन्। प्रश्न नम्बर 1, कक्षा 10 मा अध्ययनरत 45 जना विद्यार्थीहरूलाई गणित र अङ्ग्रेजी दुई विषयहरूमध्ये कुन विषय मनपर्छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ। 11 जनाले गणित मात्र मन पराउँछन्, 13 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्, 6 जनाले यी मध्ये कुनै पनि मन पराउँदैनन् भने ए गणित मन पराउने विद्यार्थीहरूको समूहलाई क्यापिटल एम र अङ्ग्रेजी मन पराउने विद्यार्थीहरूको समूहलाई क्यापिटल ई मानी यी दुवै विषयहरूमध्ये कुनै पनि मन नपराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। बी माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सी गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। डी अङ्ग्रेजी मन पराउने सबैले गणित मन पराएको भए समूह एम इन्टरसेक्सन एनको गणनात्मकतामा कस्तो प्रभाव पर्थ्यो लेख्नुहोस्। प्रश्न नम्बर 1 को अङ्कभार 1 + 1 + 3 + 1 गरी जम्मा 6 रहेको छ। क्वेसन नम्बर 2, इन्दिराले रु 10,000 ब्याङ्कमा जम्मा गर्ने सोच बनाइन्। ब्याङ्क ए र ब्याङ्क बीमा तल देखाइए अनुसार नयाँ ब्याज दरको अफर सार्वजनिक गरिएको छ। ब्याङ्क ए वार्षिक चक्रीय ब्याज दर 10%, ब्याङ्क बी अर्धवार्षिक चक्रीय ब्याज दर 8% छ भने ए वार्षिक चक्रीय ब्याज निकाल्न प्रयोग गर्ने सूत्र लेख्नुहोस्। बी इन्दिराले ब्याङ्क ए अनुसार पैसा जम्मा गर्दा 2 वर्षमा कति रकम मिश्रधन बापत प्राप्त गर्न सक्छिन् गणना गर्नुहोस्। सी यदि इन्दिराले ब्याङ्क ए अनुसार 1 वर्षमा जम्मा भएको रकम झिकेर ब्याङ्क बीमा दाखिला गर्छिन् भने दोस्रो वर्षको अन्त्यमा ब्याङ्क बीबाट कति रकम प्राप्त गर्न सक्छिन् गणना गर्नुहोस्। डी तपाईँ इन्दिरालाई ब्याङ्क ए र ब्याङ्क बी मध्ये कुन ब्याङ्कमा रकम जम्मा गर्न सल्लाह दिनुहुन्छ कारण दिनुहोस्। प्रश्न नम्बर 2 को अङ्कभार 1 + 1 + 2 + 2 गरी 6 रहेको छ। क्वेसन नम्बर 3, कुनै गाउँको हालको जनसङ्ख्या 10,000 छ। उक्त गाउँमा वार्षिक 2% दरले जनसङ्ख्या वृद्धि हुन्छ भने ए टी वर्षपछिको जनसङ्ख्या निकाल्न प्रयोग गर्ने सूत्र लेख्नुहोस्। बी कति वर्षपछि सो गाउँको जनसङ्ख्या 10,404 पुग्छ पत्ता लगाउनुहोस्। सी यदि प्रति वर्ष 4% दरले जनसङ्ख्या वृद्धि भएको भए 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्छ पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 3 को अङ्कभार 1 + 2 + 1 गरी जम्मा 4 रहेको छ। क्वेसन नम्बर 4, विक्रम सम्वत 2076 भदौ 13 गतेका दिन रिनाले 1 युएस डलर बराबर नेहरू 114.59 का दरले नेहरू 11,45,900 को युएस डलर साटिछिन्। उक्त युएस डलर उनले अमेरिकामा बस्ने भाइलाई पठाउँछिन्। भोलिपल्ट उनलाई भाइले 9,000 पाउन्ड स्टर्लिङ पठाएछन्। नेहरू 139.85 बराबर 1 पाउन्ड स्टर्लिङका दरले उनले आफूसँग भएको पाउन्ड स्टर्लिङ साटिछिन् भने ए रिनाले पठाएको रकम र पाएको रकममध्ये कुन रकम बढीले छ पत्ता लगाउनुहोस्। बी युएस डलर र पाउन्ड स्टर्लिङ बीचको विनिमय दर तुलना गर्नुहोस्। Marks 2 + 1 3। Question number 5, चित्रमा देखाइएको वर्गाकार आधार भएको पिरामिडको आयतन 384 घन सेन्टिमिटर र आधार भुजाको लम्बाइ 12 सेमी छन् भने ए वर्गाकार आधार भएको पिरामिडको छड्के सतहहरूको क्षेत्रफल गणना गर्दा कतिवटा त्रिभुजहरूको क्षेत्रफल गणना हुन्छन्? बी उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। सी उक्त पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल र आधारको क्षेत्रफल बीच तुलना गर्नुहोस्। क्वेसन नम्बर 5 को अङ्कभार 1 + 3 + 1 गरी 5 रहेको छ। क्वेसन नम्बर 6, चित्रमा देखाइएको संयुक्त ठोस वस्तुको पुरा उचाइ 180 सेन्टिमिटर र आधारको अर्धव्यास 42 सेमी छन् भने ए सोलीको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। बी उक्त संयुक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। सी प्रति घन सेन्टिमिटर 10 पैसाका दरले उक्त ठोस वस्तु धातु बनाउन जम्मा कति रुपियाँ आवश्यक पर्छ पत्ता लगाउनुहोस्। अङ्कभार 1 + 2 + 1 गरी जम्मा 4 रहेको छ। क्वेसन नम्बर 7, एउटा वाटर प्लान्ट कम्पनीले बनाएको रिजर्भ पानी ट्याङ्कीको तल्लो भाग बेलनाकार र माथिल्लो भाग बराबर व्यास भएको अर्धगोलाकार छ। उक्त ट्याङ्कीको भित्री व्यास र पुरा उचाइ क्रमशः 4.2 मिटर र 4.5 मिटर छन् भने ए उक्त ट्याङ्कीको आयतन पत्ता लगाउनुहोस्। बी उक्त भरिएको रिजर्भ ट्याङ्कीको पानीले 1000 लिटर क्षमता भएका बढीमा कतिवटा पानी ट्याङ्की भर्न सकिन्छ पत्ता लगाउनुहोस्। मार्क 2 + 2 4 रहेको छ। क्वेसन नम्बर 8, एउटा समानान्तरीय अनुक्रममा 7वटा पदहरू छन् जसको पहिलो पद 7 र अन्तिम पद -17 छन् भने ए समानान्तरीय अनुक्रमको पहिलो पद ए र तेस्रो पद बी भए मध्यमा पत्ता लगाउने सूत्र लेख्नुहोस्। बी उक्त अनुक्रमका सबै समानान्तरीय मध्यमाहरू पत्ता लगाउनुहोस्। सी यदि सो अनुक्रममा 5वटा पदहरू थपियो भने बन्ने नयाँ अनुक्रमका पदहरूको योगफल गणना गर्नुहोस्। मार्क्स 1 + 2 + 2 बराबर 5 रहेको छ। क्वेसन नम्बर 9, रमेशले सुर्खेतमा घर निर्माण गर्ने उद्देश्यले एउटा आयताकार जग्गा खरिद गर्यो। उक्त जग्गाको क्षेत्रफल 180 वर्गमिटर र यसको परिमिति 56 मिटर छ भने ए वर्ग समीकरणको स्वरूपीय रूप लेख्नुहोस्। बी उक्त जग्गाको चौडाइ कति हुन्छ पत्ता लगाउनुहोस्। सी के उक्त जग्गामा उहाँले 21 मिटर लामो सिधा पर्खाल लगाउन सक्नुहुन्छ, कारणसहित लेख्नुहोस्। मार्क्स रहेको छ 1 + 2 + 2 गरी जम्मा 5। क्वेसन नम्बर 10 ए सरल गर्नुहोस्। 1 whole upon 1 plus 2b plus 2a whole upon a square minus 4b square. B हल गर्नुहोस्। 4 into 3 power x plus 1 minus 9 power x equal to 27। Marks 2 + 3। Question number 11, दिएको चित्रमा EF parallel to GH र EI parallel to FG र FI parallel to GI छन् भने ए एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। बी प्रमाणित गर्नुहोस् ट्रायङ्गल EFJ को क्षेत्रफल बराबर ट्रायङ्गल HGI को क्षेत्रफल। के समानान्तर चतुर्भुज EFGH मा लाई उही आधार FG मा रहने गरी आयत बनाउँदा क्षेत्रफलमा परिवर्तन आउँछ, कारणसहित लेख्नुहोस्। मार्क्स 1 + 2 + 1 गरी जम्मा 4 रहेको छ। क्वेसन नम्बर 12 ए चतुर्भुज PQRS मा PQ बराबर QR बराबर 4.8 सेमी, RS बराबर PS बराबर 5.8 सेमी र एङ्गल QPS बराबर 60 डिग्री छ। चतुर्भुज PQRS को रचना गरी उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुजको रचना गर्नुहोस्। बी चित्रमा ABCD एउटा समानान्तर चतुर्भुज हो। AB को मध्यबिन्दु F र ट्रायङ्गल AFE को क्षेत्रफल 8 वर्ग सेमी छ भने प्रमाणित गर्नुहोस् समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर 32 वर्ग सेन्टिमिटर। मार्क्स 3 + 2 बराबर 5। क्वेसन नम्बर 13, केन्द्रबिन्दु O भएको वृत्तमा केन्द्रीय कोण एङ्गल EOG बराबर 110 डिग्री छ र EFGH एउटा चक्रीय चतुर्भुज हो भने ए चक्रीय चतुर्भुजका सम्मुख कोणहरू बीचको सम्बन्ध लेख्नुहोस्। बी एङ्गल EHG को मान पत्ता लगाउनुहोस्। सी चक्रीय चतुर्भुज EFGH का सम्मुख कोणहरू एङ्गल EFG र एङ्गल EHG परिपूरक हुन्छन् भनी प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस्। कम्तीमा 3 सेमी अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन्। मार्क्स 1 + 1 + 2 बराबर 4 रहेको छ। क्वेसन नम्बर 14, एउटा टावर र घर बीचको दूरी 25 फिट छ। टावरको उचाइ 75 फिट र टावरको टुप्पोबाट घरको छतमा हेर्दा अवनति कोण 45 डिग्री बन्छ भने ए अवनति कोणलाई परिभाषित गर्नुहोस्। बी घरको उचाइ पत्ता लगाउनुहोस्। सी घरभन्दा टावर कति फिट अग्लो रहेछ पत्ता लगाउनुहोस्। डी यदि घरको छतबाट टावरको टुप्पोभन्दा केही तल हेर्दा बनेको उन्नतांश कोण 30 डिग्री हुन्छ भने टावरको टुप्पोभन्दा कति तल हेरिएको रहेछ पत्ता लगाउनुहोस्। मार्क्स 1 + 1 + 1 + 1 गरी 4 रहेको छ। क्वेसन नम्बर 15, एउटा कागज कारखानाको कामदारहरूको दैनिक ज्याला तलको तालिकामा दिएको छ। ज्यालाहरूमा कामदारहरूको सङ्ख्या छ। राम्रोसँग टेबल हेर्नुहोस्, प्रश्नको उत्तर दिनुहोस्। ए दिएको तथ्याङ्कको रित पर्ने श्रेणी कति हुन्छ लेख्नुहोस्। बी दिएको तथ्याङ्कको मध्यिका पर्ने श्रेणी पत्ता लगाउनुहोस्। सी प्रति कामदारको औसत दैनिक आम्दानी कति रहेछ गणना गर्नुहोस्। डी के मध्यिका पर्ने श्रेणी र रित पर्ने श्रेणी सधैँ एउटै हुन्छन्, कारणसहित लेख्नुहोस्। मार्क्स 1 + 2 + 2 + 1 गरी जम्मा 6 रहेको छ। क्वेसन नम्बर 16, एउटा बाकसमा 10वटा राता र 15वटा काला उस्तै र उत्तरै बलहरू छन्।
दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकिएका छन् भने ए अनाश्रित घटनाहरू भन्नाले के बुझिन्छ लेख्नुहोस्। बी सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनुहोस्। सी दुवै बल कालो पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। डी दुवै बल काला र दुवै बल राता पर्ने सम्भाव्यता बिचको अन्तर तुलना गर्नुहोस्। मार्क्स 1 + 2 + 1 + 1 गरी 5 रहेको छ। एसईई सम्बन्धी जुनसुकै विषयको प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1 एमको playlist SEE material and question पेपरमा गई खोज्नुहोला र प्रिपरेसन राम्रो गर्नुहोला र इक्जाम राम्रोसँग दिनुहोला। We learn together 1 am भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्दै जानुहोला र तपाईँको केही जिज्ञासा भएमा कमेन्टमा उल्लेख गर्नुहोला। धन्यवाद।